नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अरण्यकाण्ड सर्ग 25, रामचन्द्रको राक्षसहरूसित युद्ध। आफ्ना साथीहरूसँग आश्रममा आएर खरले शत्रुहरूको संहार पार्ने रामचन्द्रलाई रिसाएको र धनु लिएको देख्यो। यिनलाई देख्न साथ रुखो शब्द निकाल्ने ताँदो भएको धनु उठाएर यसले बडो चर्को स्वरले सारथीलाई रामचन्द्रको सामुन्ने रथ लैजा भन्यो। खरको आज्ञाले जहाँ महाबाहु राम एक्लै धनुमा टंकार झिकिरहेका थिए, त्यही सारथीले घोडालाई हाँकेर लग्यो। खरलाई रामको नगिच गएको देख्दा यसका मुख्य 12 जना राक्षसहरूले ठुलो आवाज गर्दै यसलाई चारैतिरबाट घेरे। यी राक्षसहरूको बीचमा रथमा सवार भइराखेको खर ताराहरूको बीचमा तेजिलो मंगल ग्रह झैँ देखिन लागेको थियो। यसपछि अत्यन्त पराक्रमी रामचन्द्रमाथि युद्धमा हजार बाण चलाएर खर बडो रुखो स्वरले गर्जन लाग्यो। भयानक धनु लिएका कसैले जित्न नसक्ने राममाथि सबै राक्षसहरू रिसले मुरमुरिँदै अस्त्र शस्त्रको वर्षा गर्न लागे। रिसाएका राक्षसहरू संग्राममा फलामको मुद्गर, शूल, प्रास, खड्ग, तरबार आदि अस्त्रले वीर रामचन्द्रमाथि प्रहार गर्न लागे। मेघ समानका काला विशाल शरीर भएका महाबलिया राक्षसहरू रथ र घोडामा चढी रामचन्द्रतिर दगुरे। पर्वतको टाकुरा समान अग्लो हात्तीमा बसेका राक्षसहरू युद्धमा रामलाई मार्नको निम्त बडे ठुलो मेघले पर्वतमाथि जलधारको वर्षा गराए झैँ उनीमाथि बाणको वर्षा गर्न लागे। भयानक रूप भएका राक्षसहरूले रामलाई घेरिराखेका थिए। यस समयमा यिनी प्रदोष तिथिमा आफ्ना गणले घेरिएका महादेव समान देखिएका थिए। नदीका धाराहरूलाई समुद्रले ग्रहण गरे झैँ राक्षसहरूले चलाएका ती शस्त्रहरूलाई रामचन्द्रले आफ्ना बाणद्वारा समाप्तै जान्थे। यी डरलाग्दा अस्त्र शस्त्रहरू रामचन्द्रको शरीरमा लागेका त थिए, तर यिनबाट यिनलाई केही पीडा भएको थिएन। जसरी अनेक तेजिला वज्र लाग्नाले पनि हिमालय पर्वतलाई पीडा हुँदैन, त्यसै गरी राक्षसहरूका अनेक बाण सर्वाङ्गमा बिजेर रगत आइरहेको भए तापनि रामचन्द्रलाई पीडा भएको थिएन। सायंकालको बादलले ढाकिरहेका सूर्य झैँ रामचन्द्र देखिन लागेका थिए। यिनको यो अवस्था देख्दा सिद्ध, गन्धर्व, देवता तथा महर्षिहरू बडो दुखित भए, किनकि यिनीहरूले एक्लो रामलाई हजारौं राक्षसले घेरिराखेको देखे। यसपछि रामचन्द्रले आफ्नो धनु तानेर यसलाई बाटुलो पारी सैकडौं हजारौं तीखा बाण छाड्न लागे। यी बाणको मार सही नसक्नु थियो। यमराजको पासो समान यिनलाई कसैले रोक्न सक्दैनथ्यो। राम बिना प्रयासले कङ्कपत्रयुक्त तथा सुनले सिँगारिएको बाण छोड्न लागे। रामद्वारा शत्रुको फौजमाथि बिना परिश्रमले छाडिएका यी बाण यमराजको पासो झैँ भएर राक्षसहरूको शरीरलाई छेड्दै उनको प्राण लिन लागे र तमाम शरीर रगतमा मुछियो। रामको धनुबाट निस्केका बल्दो आगो समानका चहकिला अनगिन्ती बाण आकाशमा फैलिएर शोभा दिन लागे। डरलाग्दा र राक्षसहरूको प्राण लिने बाण रामचन्द्रको धनुबाट निस्के। रामले आफ्ना यी बाणद्वारा राक्षसहरूका सैकडौं हजारौं धनु, ध्वजा, ढाल, कवच, गहना लगाएका हात र हात्तीका सुँड जस्ता तिग्रा रणभूमिमा काटिदिए। यिनको सिवाय रामको धनुबाट छुटेको बाणले रथमा जोतिएका तथा सुनको कवच लगाएका घोडा, सारथी, सवार सहितका हात्ती र घोडा तथा पैदल सिपाही यी सबैलाई छन्न ब्यान्न पार्दै यमपुरी पठाइदिए। नालिक, नारद र तीखो धार भएका विकर्णी नाम गरेका रामचन्द्रका बाणले घाइते भएका राक्षसहरू बडो भयंकर स्वरले विलाप गर्न लागे। आगो लाग्नाले सुक्खा जंगलले जुन दुर्दशा हुन्छ, ठिक त्यस्तै हालत मुटु छेद्ने रामचन्द्रका अनेक बाणद्वारा पीडित भएको त्यो राक्षसहरूको फौज भयो। बडा बडा बलिया कुनै कुनै राक्षसहरूले बडो क्रुद्ध भई रामचन्द्रमाथि भाला, शूल, परश्रद्ध नामक अस्त्र चलाए। परन्तु महाबाहु पराक्रमी रामचन्द्रले आफ्ना बाणद्वारा ती शस्त्रहरूलाई रोके र शस्त्र चलाउनेहरूको प्राण लिई टाउको उडाइदिए। गरुडका पखेटाको हावा लाग्नाले भुइँमा रुख ढले झैँ राक्षसहरू पनि टाउको काटिएकोले छन्न ब्यान्न भएका ढाल धनु लिएको लियै भुइँमा लडे। जति राक्षस नमरी बाँचेका थिए ती पनि रामका बाण लाग्नाले आकुल व्याकुल भई शरण लिनको निम्ति खर्नेर पुगे। दूषण नामको राक्षस यी सबैलाई ढालस दिई धनु लिएर बडो क्रुद्ध भई रिसाएका यमराज दुगुरे झैँ रिसले चुर भइराखेका रामचन्द्रतिर दुगुर्यो। दूषणको आधार पाउनाले निर्भय भई फर्केका राक्षसहरू साल ताल आदि गरिएका रुख र ढुङ्गा उज्याउँदै राम भएतिर दोगुरे। संग्राममा आउन साथ शूल, मुद्गर र पाश हातमा लिएका महाबली राक्षसहरू बाण तथा अस्त्र शस्त्रको वर्षा गर्न लागे। कोही रुखको वर्षा गर्न लागे र कोही ढुङ्गाको। अतएव यो युद्ध बडो अद्भुत, डरलाग्दो र आङ जुरुङ्ग पार्ने किसिमको भयो। राम र दूषणको, राम र अरू राक्षसहरूको परस्पर घोर युद्ध हुन लाग्यो। रिसले मुरमुरिँदै यी राक्षसहरूले फेरि एक बाजी रामलाई दबाए। राक्षसहरूले चारै दिशा व्याप्त गरेको र उनीहरूले चलाएको बाणले आफूलाई ढाक्न लागेको देख्दा रामले बडो डरलाग्दो गर्जन गरी अत्यन्त चहकिलो गन्धर्व अस्त्र राक्षसहरूमाथि चलाए। यस समयमा रामको धनुबाट हजार बाण निस्केर यी बाणले दसैँ दिशा व्याप्त गरिदिए। रामचन्द्र कुन बेला यी श्रेष्ठ र डरलाग्दा बाण लिन्छन् र कुन बेला चलाउँछन्, यो कुनै कुरा पनि राक्षस देख्दैनथे। बाणले पीडित भएका राक्षसहरू रामले केवल धनु तानिरहेको मात्र देख्दथे। रामका बाणबाट उत्पन्न भएको अन्धकारले सूर्य सहितको आकाशमण्डललाई छोपिदियो। राम चुपचाप बसेर धमाधम बाण फ्याँकिरहेका हुन् कि जस्तो देखिन्थ्यो। यी बाणले कति राक्षस एकै बाजी ढल्दथे, कति एकै बाजी मारिन्थे, कति एकै बाजी घाइते हुन्थे। यी सबैको शरीरले पृथ्वी नै टम्म भरियो। मरिसकेका, ढल्न लागेका, मर्न लागेका, काटिएका, चिथोरिएका हजारौं राक्षस जताततै देखिन लागे। कसैको पगरी सहितको टाउको, कसैको बाजु लगाएको हात, कसैका तिघ्रा, कसैको आङ काटिएका थिए र जताततै गहना परिराखेका देखिन्थे। रामको बाण लाग्नाले घाइते भएका, शूल र अरू अरू अस्त्रद्वारा काटिएका हात्ती घोडा, भाँचिएका अनेक रथ, चौर, पंखा, छाता र ध्वजाहरूले युद्धभूमि ढाकिएको थियो र बडो डरलाग्दो देखिन लाग्यो। बाण लाग्नाले मरेका अनेक राक्षसलाई देख्दा बाँकी बचेका राक्षसहरू यसरी आकुल व्याकुल परे कि शत्रुहरूलाई जित्न रामको अगाडि पर्ने यिनीहरूको साहसै भएन।